www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी यति बेला हेरिरहनु भएको छ, सबै सबै दर्शकमा स्वागत छ। र आज फिल्मी कुरा टिभीमा रोचक कुराकानी गर्नका लागि एकजना प्रखर अभिनय क्षमता भएका अभिनेता हुनुहुन्छ, जसको नाम हो प्रमोद अग्रहरी। र प्रमोद अग्रहरी थिएटर ब्याकग्राउन्ड हुँदै यति बेला सिने क्षेत्रको मूल धारमा फिल्म खेलिरहनु भएको छ, धेरैले रुचाउनु पनि भएको छ। प्रमोद अग्रहरीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
के छ नयाँ नौलो खबर?
रमाइलो छ, काम भइरहेछ, सुटिङमै बिजी छौँ, त्यही नै हो।
सुटिङमा व्यस्त हुनुहुन्छ, फेरि यता राधे लाग्दैछ होइन?
हजुर, अहिले कथा काठमाडौँ।
सुटिङ कुनको चलिरहेछ? र राधे वैशाख 1 मा रिलिज हुने चलचित्र, ट्रेलरमा सशक्त त्यो तपाईँको भिलेन रूप होइन, कौतूहलको विषय पनि भइरहेको छ। क्यारेक्टरबाटै जाउँ, कस्तो खालको क्यारेक्टर हो त्यो? अलिकति भिलेन रूप हेर्दाखेरि त होइन, धर्म कर्ममा पनि इम्प्रेस भएको व्यक्तिहरू यस्तो लाग्छ त्यो पहिरन हेर्दाखेरि।
हजुर, मैले अघि नै पनि भने होइन, उस्मान बलै होइन, उस्मान भनेको कस्तो हो भने मुस्लिम कम्युनिटीमा जन्मेको क्यारेक्टर हो होइन, केटा हो जसले आफ्नो लाइफको लगभग 25-27 वर्ष जति आश्रममा गुजारेको छ होइन, उसले बिताएको छ, जहाँ उसले वेद पुराण कुराण सबै कुराहरू पढेको छ होइन, गीताका कुराहरू उसलाई कण्ठस्थ याद छ होइन, त्यस्तो खालको क्यारेक्टर हो। र
तपाईँ रियल लाइफमा चाहिँ कतिको यो धार्मिक हुनुहुन्छ?
म छु एकदमै पोजिटिभ छु म होइन। अब धार्मिक भन्दैमा अब मन्दिर मन्दिर धाउँदै हिँड्ने पनि होइन होइन, छ मलाई हेर्दा पनि तपाईँलाई लाग्छ होला होइन, म रुद्राक्ष जहिले नि धारण गर्ने केटा हो होइन। अनि छ त्यो चिज, त्यो नै मैले आफ्नो कल्चरबाट होइन, बिङ नेपाली मैले पाएको चिजहरू हो त्यो होइन, मेरो हुर्काई, मेरो होइन बसाइ, आमा बुवाहरूबाट सिकेको चिजहरू हो मैले होइन, त्यसको आफ्नै ठाउँमा रेस्पेक्ट छ। र रह्यो उस्मानको कुरा, दुईवटा धर्मलाई मानेर हिँडिरहेको क्यारेक्टर हो, एउटा मान्छे जसले दुईवटा धर्मलाई सँगै लिएर हिँडिरहेको छ, त्यस्तो खालको क्यारेक्टर हो होइन, जसको आफ्नै किसिमका द्वन्द्वहरू छन् त्योसित, जुन फिल्ममा यहाँहरूले देख्नु नै हुनेछ होइन, प्रष्ट हुन्छ त्यो फिल्ममा। वैशाख 1 गते आउँदैछ राधे। अनि रमाइलो पनि लाग्यो फिल्ममा जसरी हामीले काम गऱ्यौँ होइन। प्रियङ्का एकदमै काम गर्न मन पराउँछु म उसित होइन, अहिले पनि हामी कथा काठमाडौँमा सँगै काम गरिरहेको छौँ, रमाइलो भइरहेको छ त्यहाँ पनि होइन। त्योभन्दा अगाडि मैले सुन्तलीमा हामी सँगै काम गऱ्यौँ, एक खालको बन्डिङ छ हाम्रो, एक खालको अन्डरस्ट्यान्डिङ छ हामी बिचमा होइन, जुन दर्शकहरूले मजाले स्क्रिनमा देख्नुहुन्छ र बुझ्नुहुन्छ सायद होइन। निखिल दाई, उहाँसितको एउटा रमाइलो कामहरू हुन्छ होइन, जहिले उहाँको कुराहरू मलाई एकदमै मनपर्छ, दाईको एक्सपिरियन्सहरू जुन सेयर गर्नुहुन्छ सेटमा हामीसित होइन, रमाइलो कुराहरू। जगदीश्वर दाई one of the best director होइन, मैले काम गरेको मध्येमा उहाँको बुझाइ, उहाँको लेखाइ होइन, जुन यस्तो क्लियर हुन्छ र उहाँ आफैमा पनि हरेक सिनसितको उहाँको जुन क्लियर भिजन छ नि, त्यो कुराहरूले मलाई काम गर्न एकदमै सपोर्ट गर्यो होइन, मजा आयो मलाई उस्मान एज अ उस्मान काम गर्न राधेमा। सुशील दाई as a producer is a damn good होइन, एकदमै सपोर्टिभ होइन, क्यारेक्टरहरूको लागि काम गर्ने कुराहरूमा कुनै खालको पनि कम्प्रोमाइज गर्न नखोज्ने र मलाई त्यही नै मनपर्छ होइन। मलाई क्यारेक्टरमा काम गर्दाखेरि त्यसमा अलिकति तनाव यताउता गर्नु पऱ्यो भने त्यो चिज मलाई मन पर्दैन होइन। सो त्यो हरेक माहौल इन्भाइरोमेन्ट उहाँहरूले चाहिँ ब्युटिफुल्ली क्रिएट गरिदिनु भएको थियो होइन, जसले गर्दा काम गर्न मजा पनि आयो। केही ठाउँमा रिस्क पनि भयो, केही सिनहरूमा मेरो हातहरू पनि जले, खोलामा पनि बगेँ होइन सुटिङकै दौरानमा, जसले गर्दा अलिकति तनाव पनि भयो। तर त्यो बावजुद पनि हामीले कामहरू चाहिँ गऱ्यौँ र होप वैशाख 1 गते नयाँ वर्षको साथमा यहाँहरूलाई एउटा रमाइलो खालको एउटा फिल्म, एउटा राम्रो फिल्म चाहिँ हामीले ल्याउँदैछौँ बजारमा होइन। सो यहाँले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हिरो निक्ल्यो कृति हुनासाथ त्यसको अपोजिटमा जुन भिलेन खेल्छ त्यसको पनि सशक्त हुनुपर्छ भन्ने छ। हिरोलाई च्यालेन्ज कतिको दिनुभएको छ भित्र त्यो एउटा भिलेन रूप भएर?
मेरो क्यारेक्टरलाई अब त्यही मैले भने नि, अब छ केही चिजहरूले त्यो क्यारेक्टरलाई भिलेन चाहिँ देखाइदिन्छ होइन, मान्छेको दिमागमा पनि छ प्रमोद अग्रहरी भन्ने बित्तिकै भिलेन खालको एउटा मान्छेहरूले इमेजिन गर्नुहुन्छ होइन। तर अब यो क्यारेक्टर साँच्चै नै के भिलेन नै हो त भन्ने कुरा सायद यो अडियन्समाथि नै जान्छ होला होइन। र निखिल दाई या राधेको कुरा गर्ने हो भने उस्मानको अगाडि त उहाँलाई गाह्रै छ।
तपाईँ बेसिकल्ली थिएटर ब्याकग्राउन्डबाट आउनुभयो, तर तपाईँलाई चाहिँ प्राय फिल्मकर्ताले लिँदाखेरि निर्माताले भिलेनकै रोल अझ नेगेटिभमा अझ सुहाउँछ, बोल्ड देखिन्छ भनेर लिएको हो कि जस्तो लाग्छ।
हजुर, हजुर, सायद त्यो लुक्स र भाषाले
हिरो हुने उत्सुकता तपाईँमा त्यो जाँगर जोस पनि थियो होला नि कुनै समय त।
म सायद गर्छु होला पनि, कुनै न कुनै दिन त आउला नि।
यो अहिले किन दिए जस्तो लाग्छ नेगेटिभ रोल चाहिँ?
अनि सायद मलाई चाहिँ के लाग्छ भने उहाँहरूलाई अब मेरो लुक्सले गर्दा होला या भाषाले गर्दाखेरि होला, म तराईको वासी होइन, अनि या उहाँहरूलाई त्यो विश्वास हो, त्यो राइटरलाई विश्वास हो, त्यो क्यारेक्टर मैले राम्रै नै पोर्ट्रे गर्न सक्छु होला जस्तो लाग्छ उहाँहरूलाई। सो त्यसरी कामहरू आइरहेको छ। र मेरो लागि सबभन्दा इम्पोर्टेन्ट कुरा हिरो र भिलेन भन्दा पनि क्यारेक्टर हो होइन। म त्यो क्यारेक्टरमा बाँच्न खोज्छु होइन, त्यो इमोसनमा बाँच्न चाहिरहेको हुन्छु म होइन। सो मेरो लागि त्यो हिरो हिरोइन या भिलेन भन्ने कुरा चाहिँ म चाहिँ कहिले पनि छुट्याउँदैन, मेरो लागि क्यारेक्टर नै इम्पोर्टेन्ट हो। र
क्यारेक्टर इस्टाब्लिस गर्न कतिको गाह्रो हुन्छ तपाईँलाई? जुन एउटा निर्देशकले दिनुहुन्छ नि त्यसलाई एउटा पर्दामा होइन देखाइरहँदाखेरि प्रमोद अग्रहरीलाई कतिको गाह्रो हुन्छ क्यारेक्टरमा भिज्न चाहिँ?
अभियसली भिज्न गाह्रो भन्दा पनि त्यो लाइफलाई बाँच्नु चाहिँ त्यति सजिलो होइन होइन। किनभने मैले काम गर्दाखेरि जुन क्यारेक्टर मैले पाएको हुन्छु अनि त्यो क्यारेक्टरलाई जसरी मैले मेरो बिङ एन एक्टर मैले गर्नुपर्ने कामहरू हुन्छ होइन, त्यसलाई जन्माउनेदेखि लिएर त्यसलाई हुर्काउनेदेखि लिएर उसको लगाइ सबै बुझाइ होइन, त्यो पार्ट चाहिँ एकदमै गाह्रो काम हो, जुन सजिलो काम होइन होइन। र म बिङ एन प्रमोद अर्को एउटा क्यारेक्टरलाई निर्वाह गर्नु सायद मलाई लाग्छ त्यो सजिलो काम चाहिँ होइन, यो एकदमै गाह्रो काम हो होइन। सो सबैले गर्दाखेरि त्यो माहौल त्यो टिमले गर्दा एउटा एक्टरलाई सजिलो बनाइदिइराख्नु भएको हुन्छ उहाँहरूले होइन, जुन काम गर्न मजा पनि आइरहेको हुन्छ होइन। अब अहिले पनि तपाईँले हेरिराख्नुपर्छ मलाई, म यो कथा काठमाडौँको लुक्समा छु म होइन, सुटिङ भइरहेको छ, त्यसको लागि पनि अब डिफ्रेन्ट लुक्सहरूमा काम गर्नु परिरहेको हुन्छ होइन। जहाँ अनि मेरो कोसिस चाहिँ के हुन्छ भने प्रमोदको अलिकति पनि केही अंश चाहिँ नआओस् या मैले गरेको फिल्महरूको केही पनि चिज नआओस् है, लाइक उसको भाषादेखि लिएर उसको डायलग डेलिभरीदेखि लिएर उसको लुक्स पहिरन हरेक चिजमा नयाँ चिजहरू केही मान्छेहरूलाई देखाउँ, क्रिएट गरौँ होइन, एउटा आफ्नो इमेजिनेसन त्यसरी चाहिँ प्ले गरिरहेको हुन्छु म होइन। र त्यही नै एउटा एक्टरको लागि रमाइलो पार्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
राधेमा बोलेको एउटा डायलग बोलिदिनु न, तपाईँको त्यो गेटअप हेर्दा त अहिले कथा काठमाडौँको आउँछ, तर होइन राधेको पर्खाइमा रहने अडियन्सका लागि एउटा डायलग राधे।
एउटा लाइन नै म भनिदिन चाहन्छु, जन्म र कर्मबाट पाएको दुईटा धर्मलाई मानेर हिँडेको छु, यहाँ तिमी पूर्ण रूपले सुरक्षित छौ।
यो फिल्म लाइनमा कतिको इन्जोय गरिरहनु भएको छ तपाईँ? थिएटरमा होइन रमाइरहेको व्यक्ति ठुलो पर्दामा आउँदाखेरि कतिको इन्जोय लिन सकियो?
होइन, मलाई दुइटै भने दुइटैको आफ्नो आफ्नो पार्ट छ, थिएटरको आफ्नै लाइफ छ भने फिल्मको आफ्नै लाइफ छ होइन। अनि सो म दुइटै पार्टलाई एकदमै बाँचिरहेको छु, मलाई एकदमै रमाइलो लागिरहेको छ। थिएटरमा म मेरो लाइफमा कहिले छोड्नु सक्दैन होइन, त्यसले मलाई एउटा डिसिप्लिनमा बाँधिरहेको हुन्छ होइन, मेरो कामप्रतिको त्यो भोक चाहिँ जगाइरहेको हुन्छ मेरो त्यो थिएटरले होइन, जहाँ आफूलाई म एक्सप्लोर गरिरहेको हुन्छु होइन। रह्यो फिल्मको कुरा, बाँच्नलाई दुनियाँदारी गर्नुको लागि पनि फिल्म छँदैछ होइन, हामीले गरिरहेको छौँ, दर्शकहरूको माया पाइरहेको छु मैले होइन। सो I'm enjoying it होइन, दुइटै मलाई मनपर्छ, दुइटै बिना म बाँच्नु सक्दैन। सो मेरो लागि चाहिँ एकदमै खुसीको कुरा यही नै हो।
प्रमोद सर, अब सिरियसली भन्नुपर्दा व्यावसायिक कलाकारिता तपाईँले गर्न सक्नु भएको छ कि छैन?
सायद त्यही भएर होला म काठमाडौँमा टिकिरहेको छु होइन, किनभने घरको कुराहरू गर्दाखेरि अब घरमा हो बुवाहरू दाईहरू सबै बिजनेसम्यानहरू हुनुहुन्छ होइन, एक खालको उहाँहरूको सपोर्ट चाहिँ छ मलाई अहिले आएर होइन। त्यो पनि पछिल्लो 1-2 वर्ष पछाडि होइन, पहिलाभन्दा अगाडि, त्योभन्दा अगाडि उहाँहरूलाई मनै पर्थेन यो फिल्ड होइन, खुरुक्क बिजनेस गर आफ्नो बस्छ यहाँ भन्ने कुराहरू थियो होइन। तर त्यो चिज मलाई मन नपर्ने भएको नाताले अनि सायद त्यही भएर म यहाँ छु होइन। सपोर्ट छ, माया छ, त्यो केयर छ आफ्नो ठाउँमा छ, तर यहाँ टिक्नुको लागि अभियसली पैसा नै चाहिन्छ होइन काठमाडौँमा। सो त्यो चाहिँ फिल्मले चाहिँ मेरो पुरा गरिरहेको छ। So I'm very happy.
कहिलेकाहीँ लाग्छ काठमाडौँको अभावले पनि मलाई कलाकारितामा अझ सशक्त बनाएको छ?
त्यो चाहिँ सायद त्यही बुझाइले नै म आज यहाँ छु। लाइक म दिल्लीमा बसेँ, मुम्बईमा बसेँ, कहिले भोकै बसियो, कहिले खाइयो होइन। अचम्म लाग्छ कतिपय साथीहरूले भनी पनि रहेको हुन्छन्, एउटा बिजनेसम्यानको छोरा हो होइन, अनि मुम्बईमा गएर मैले आइसक्रिम पनि बेचेँ होइन, त्यो स्ट्रगल पिरियडमा रातिको 1 बजीसम्म मैले आइसक्रिम बेच्थेँ होइन। दिल्लीमा भुइँमा सुतेँ मैले थिएटर गर्दाखेरि होइन, प्रेम मटियानीजी हुनुहुन्थ्यो, मेरो गुरु हुनुहुन्थ्यो, उहाँसित कामहरू गरेँ मैले। सो सायद अभिनयप्रतिको बुझाइ, यो कामप्रतिको त्यो रेस्पेक्ट, मेरो त्यो भोक, त्यो तिर्खाले नै गराएको हो जस्तो लाग्छ मलाई चाहिँ।
अब प्राप्ति चाहिँ के त त्यसो भए? तपाईँले जुन एउटा सङ्घर्ष गरेर यो लेभलसम्म आउनुभयो, तपाईँलाई पनि लाग्लो होला नि त्यो एउटा उचाइ अथवा त्यो तह, त्यो कतिको परिकल्पना गर्नुहुन्छ?
त्यो उचाइ त मलाई थाहा छैन के हो होइन, तर मलाई यति थाहा छ म तपाईँसित आज यसरी बसेर कुरा गरिरहेको छु। हिजो प्रमोद जसलाई कसैले पनि चिन्दैन थियो होइन, एउटा परासी जस्तो गाउँमा होइन जन्मेको हुर्केको होइन केटा, बिजनेस फ्यामिलीको, मेरो ब्याकग्राउन्ड पनि झन् मार्सल आर्ट होइन, त्यो केटा आज आएर यहाँ तपाईँसित यसरी कुरा गरिरहेको छु, दर्शकहरूको माया पाइरहेको छु। कहीँ पनि जाँदाखेरि उहाँहरूले चाहिँ अहिले कसैले बाबा मस्त मौला भनेर चिनिरहेको हुनुहुन्छ होइन, त्यो मायाहरू पाइरहेको छु म। सो I'm very happy यसले गर्दा। र भोलि के हुन्छ थाहा छैन, आज म बाँचिरहेको छु त्यसमा खुस छु म।
अहिलेसम्म गरेका फिल्म मध्येबाट आफ्नो क्यारेक्टरलाई स्मरण गर्नु पऱ्यो भने कुनलाई सम्झिनुहुन्छ झट्ट? यो क्यारेक्टर चाहिँ मैले बबालै हाने हौँ है भन्ने खालको सन्तुष्टि हुन्छ नि।
अनि मैले बबाल गर्नुभन्दा मैले मेरो कोसिस चाहिँ हरेक फिल्ममा मैले राम्रै काम गर्ने कोसिस चाहिँ गरेको हुन्छु होइन, र मलाई लाग्छ त्यही कारणले गर्दा पनि म आज यहाँ छु। किनभने मेरो कुनै त्यसरी सपोर्ट या पैसा या दुनियाँ लगाएर म आएको पनि होइन होइन। अनि यहाँहरूकै माया होइन, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू जस्तो हुनुहुन्छ जसले मेरो इन्टरभ्यूहरू लिएर मेरो आम दर्शकहरूको बिचमा लैदिराख्नु भएको छ, उहाँहरूसित मेरो अझै नजिक त्यो माया सम्बन्ध गाँसिदिराख्नु भएको छ। तपाईँहरूको सपोर्ट हो यो होइन, मेरो दर्शकहरूको सपोर्ट हो होइन, मेरो फ्यान्सहरूको विसेसहरू हो, जसले गर्दा म साँच्चै नै यहाँ छु र म काम गरिरहेको छु होइन। अनि फिल्मको कुरा गर्दाखेरि लाइक मैले गरेको फिल्महरूमा मलाई उमा एकदमै मनपर्ने फिल्म हो, सुन्तली मलाई एकदमै मन परेको फिल्महरू हो होइन। अनि गर्दै जाँदाखेरि केही फिल्महरू राम्रो बन्छन्, केही नराम्रा बन्छन् होइन, त्यसको पार्ट चाहिँ हामीले पनि त्यो स्वीकार्नु नै पर्छ होइन। तर बिङ एक्टर मैले गरेको क्यारेक्टरहरू लगभग लगभग सबैले मन पराइराख्नु भएको छ जस्तो लाग्छ। इभन मेरो डायलगहरू एकदमै मन पराउनुहुन्छ उहाँहरूले होइन। र पछिल्लो समयमा त्यही बाबा मस्त मौला अब लगभग लगभगको मुखमा त्यो डायलगहरू पनि याद छ होइन। सो I'm happy,
Vaishakh 1 release film Radhe र तपाईँका कलाकारिताका अनुभव हामीले केही सेयर गर्यौँ। यो कुराकानी कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो मलाई। र धन्यवाद मेरो अडियन्सहरूसित यो हाम्रो कुराहरू होइन, जुन कुराहरूसित म डाइरेक्ट उहाँहरूसित पुग्न नसकेको कुराहरू तपाईँहरूले सेयर गरिदिएर युट्युबबाट या टेलिभिजनबाट होइन, जसरी उहाँहरूको माझमा पुर्याउँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।